नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आगामी कार्यसमितिको निर्वाचनका लागि व्यवसायीहरूबीच तालमेल र ध्रुवीकरण देखिन थालेको छ। नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन र नेकपा माओवादी केन्द्र निकट नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चबीच चुनावी तालमेलको सहमति भएको छ। सहमति अनुसार एसोसिएसन र मञ्चको संयुक्त प्यानलमा मञ्चको सिफारिसमा सचिव र दुईजना कार्यसमिति सदस्य उम्मेद्वार बन्नेछन्। एसोसिएसनका अध्यक्ष दीपक थापा तथा गणतान्त्रिक मञ्चका तर्फबाट कार्यवाहक अध्यक्ष ज्ञानबहादुर तामाङ दीपक, महासचिव कुन्छा दोर्जे दिमदोङ, सचिव वासुदेव पुडासैनी र वार्ता टोली सदस्य केदारनाथ अधिकारी बीच लिखित सहमति भएको छ। मञ्चका अध्यक्ष धनलाल जैसी राजधानी बाहिर रहेका कारण कार्यवाहक अध्यक्ष तामाङलाई मञ्चका तर्फबाट वार्ता कमिटिको संयोजकको जिम्मेवारी दिइएको बताइएको छ। मञ्चले यसअघि संघका पूर्व प्रथम उपाध्यक्ष रोज ओभरसिज प्रालीका सञ्चालक रामप्रसाद भान्तानाको नेतृत्वमा उम्मेद्वार सार्वजनिक गरेको थियो। तर एसोसिएसनसँग तालमेल भएपछि र आकृति रिक्रुटिङ प्रालीका सञ्चालक तथा मञ्चका महासचिव कुन्छा दोर्जे दिमदोङको नेतृत्वमा युनिभर्सल एचआर सोल्युसन प्रालीका सञ्चालक भरत सापकोटा, रिजा ओभरसिज इम्प्लोइमेन्ट प्रालीकी सञ्चालक रेखा शर्मा, इगल मेनपावर कन्सल्टेन्ट प्रालीका सञ्चालक कृष्ण ढकाल र रोजबर्ड एचआर प्रालीका सञ्चालक मेघबहादुर राउत मध्ये दुईजना उम्मेद्वार बनाउने सम्भावना छ। तर मञ्चका तर्फबाट निर्णय भइ नसकेको बुझिएको छ।